नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज मैले वास्तु मुहूर्त, यदि यो कुरा बुझ्नुभयो भने जीवनमा रुन पनि पर्दैन र दुःख भोग्नु पनि पर्दैन, ऋणको सामना पनि गर्नु पर्दैन र हानिको पनि सामना गर्नु पर्दैन। आजको भिडियो वास्तु मुहूर्त छ। हामीले कस्ता बेलामा कस्ता कार्यहरू गर्ने र विभिन्न जस्तै ज्योतिषीय विषयहरूमा महत्त्वपूर्ण शाखाहरू नाममा मुहूर्त हामीले जुराइने गर्छ, शुभ साइत जुराइने गरिन्छ। यदि कुनै पनि शुभ कार्य मुहूर्तहरूको लागि सुरु गर्नु अगाडि सफलताका कामना गरेर हामीले इच्छा गरेर गरिने कार्यहरूमा यदि हामीले राइट टाइममा राइट काम गर्छौँ भने, मुहूर्त अनुसार काम गर्छौँ भने त्यसको कई गुणा फलको प्राप्ति हुन्छ। वास्तुशास्त्र अनुसारको मुहूर्त ज्ञान आज हामीले यदि फलो गर्छौँ भने हामी रुनु पर्दैन। त्यस घरमा मन्दिर तपाईको घरलाई नै स्वर्ग बनाउन सकिन्छ, मनोच्छवि फलको प्राप्ति हुन्छ र सोच सम्झेर उपयुक्त कार्यहरूलाई निर्धारित गरेर गर्नुपर्छ। यदि मैले बताए अनुसार जस्तै वास्तु प्राप्तिका लागि अनुष्ठान भूमिहरू भयो, जग्गा जमिन किन्दाखेरि भयो, अनि घरको जग राख्दाखेरि भयो, कुनै कुवा खन्दाखेरि भयो, कुनै शिलान्यास गर्दाखेरि भयो, कुनै द्वार स्थापन गर्दाखेरि हुन्छ, जस्तै गृह प्रवेश गर्दाखेरिको मुहूर्तहरू भयो, विवाह मुहूर्तहरू हुन्छ, यसै गरी व्रतबन्धको मुहूर्तहरू भयो, तपाईँको शुभ साइतको विचारहरू भयो, शुभ साइतहरू मुहूर्तको विचार गरिन्छ भने निर्माण कार्यमा बाधा नआओस्, कुनै समस्या नरहोस्, यहाँ रहनेवाला पुरुष मानिसहरू त्यहाँका परिवारहरू सुख शान्तिसँग सुख भोगुन्। शुभ समयलाई निर्धारित गरेर प्रभुको कृपा प्राप्त गर्नका लागि पूजा पाठ, हवन, गणेश पूजा, भूमि वास्तु देवको पूजा गर्न अति आवश्यक छ। गृह प्रारम्भको समयमा हामीले ब्रह्माण्डद्वारा वास्तुकार मिस्त्रीहरू विभिन्न हामीले ल्याएर पूजा गराउने गर्छौँ। तर यस्तो घर हामीलाई सदा अनि सुख अनि शान्ति समृद्धि हामीलाई दिने गर्छ। गृह प्रारम्भका कार्यमा ढिलै भए पनि हामीले हरेक कार्यहरू कर्महरू शुभ मुहूर्तमै गर्नुपर्छ, जीवनमा सुख समृद्धि आदि प्राप्तका हेतु भनेर भनिएको छ। र आज मैले वास्तु नियमहरू जुन वास्तु मुहूर्तहरू यदि यो जान्नुभयो भने जीवनमा रुनु पर्दैन। यति कुरा बुझेमा तपाईँ रुनु पर्दैन जन्मदेखि मृत्युसम्ममा। यदि मुहूर्त निकाल्दै गर्दा कुन कुन बातको ध्यान दिनुपर्छ, कुन कुन कुरालाई ध्यान दिनुपर्छ भन्ने विशेष कुराहरू रहन्छ। र मुहूर्त हेर्नु, साइत हेर्नु मात्रै मुख्य कुरा होइन। यसमा चाहिँ हामीले मान्यतर पनि यो पाइन्छ कि शोध विषयहरू धेरै मुख्य तौरमा विचारणीय कुराहरू छन्। यदि कुनै पनि व्यक्तिले कोही शुभ मुहूर्त निकाल्दैछ, हेर्दैछ भने त्यसको चन्द्र राशिको गोचरको आधारमा चन्द्रमा 4, 8, 12 हुनु हुँदैन है। लग्न चन्द्र गोचरबाट 4, 8 चन्द्रमा हुनु हुँदैन। शुभ कार्यका लागि, शुभ बारको लागि हामीले अत्यन्तै फलदायक बारको लागि सोमबार, बुधबार, गुरुबार, शुक्रबार विशेष रोज्नुपर्छ है। आइतबार उग्र स्वभावका ग्रह हुन् सूर्यको, मङ्गलबार मङ्गल ग्रह यसै पनि उग्र ग्रह अग्नितत्व ग्रह हुन्, शनि छाया ग्रह हुन्। त्यसकारणले कुनै पनि शुभ कार्यका लागि सोमबार, बुधबार, गुरुबार, शुक्रबारको चयन गर्नुपर्छ। मुहूर्त एकदमै राम्रो मानिन्छ। अनि 6, 8, 12 भावमा हुनु हुँदैन फेरि है, चन्द्रमा 6, 8, 12 भावमा हुनु हुँदैन। अनि अर्को कुरा तपाईहरूले विशेष गरेर यो मुहूर्त हेर्दै जुराउँदै गर्दा चैत्र वा पुस मासमा शुभ कार्यहरू कहिले पनि नगर्नु। जस्तै चैत्र महिना, पुस महिनामा शुभ कार्यको लागि बिल्कुलै वर्जित गरिएको छ। शुभ कार्यको लागि सर्वसिद्धि योग, तपाईले यदि कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, तपाईको शुभ साइट जुरेको छ, वास्तुमा राम्रो छ, घर बनाउँदै हुनुहुन्छ, गणेरी किन्दै हुनुहुन्छ, कार किन्दै हुनुहुन्छ, बाइक किन्दै हुनुहुन्छ भनेदेखि शुभ कार्यका लागि सर्व आदि सिद्धि योग, गुरु पुष्प योग, रवि पुष्प योग अनि त्यस्तै शुभ योगहरू छन् भने पञ्चाङ्गमा दिएको अनुसार यदि त्यो पर्यो भने अत्यन्तै राम्रो मानिन्छ। प्रतिभा तिथि, चतुर्थी तिथि, अष्टमी तिथि, नवमी तिथि, औँसीको तिथिमा कुनै पनि गृह कार्य आरम्भ गर्नु हुँदैन। यो कुराहरू लेखेर राख्नुहोला, मैले हजुरहरूलाई ढिलो ढिलो बताएको छु। यदि कुनै पनि व्यक्तिले हामीले प्रतिभा, चतुर्थी, अष्टमी, नवमी अनि चतुर्थी, औँसी तिथिमा गृह प्रारम्भ, गृहको जग राख्नका लागि, घडेरीको जग राख्नको लागि, घरेरी लिनको लागि यो बिल्कुलै अशुभ मानिन्छ। र त्यसकारणले गृह प्रारम्भमा चर लग्न जस्तै मेष लग्न भयो, कर्कट लग्न भयो, तुला लग्न भयो, तपाईको मकर लग्न भयो, यिनमा हुनु हुँदैन। र मान्यता अनुसार सिंह लग्न पनि वर्जित गरिएको छ। कहिलेकाहीँ सिंह लग्न त्यस्तो छ भने पनि त्यो अशुभ मानिन्छ। मेष, कर्कट, तुला र मकर यी चर लग्न यदि छ भने र सिंह लग्नको पनि छ भने शुभ कार्यको लागि वर्जित गरिन्छ। गृह प्रारम्भको समयमा 1, 2, 4, 5, 7, 8, 10, 11 राशिमा हुनु अति आवश्यकता छ सूर्य है। गृह प्रारम्भको समयमा गृह तपाईले यदि घर बनाउँदै हुनुहुन्छ भने कुनै व्यक्तिलाई थाहा नहुन सक्छ, सूर्य मेष राशिमा, वृष राशिमा, कर्कट राशिमा, सिंह राशिमा, तुला राशिमा, यसै गरी वृश्चिक राशिमा, मकर राशि, कुम्भ राशिमा हुनु शुभ मानिन्छ। आर्थिक हामीले विशेष गरेर सौर मास वैशाख, जेठ, श्रावण, भाद्र, कार्तिक, माङ्सिर र माघ फागुन महिना शुभ हुन्छन् है। अनि घरको निव राख्नको लागि या खन्नको लागि समय भनेको तपाईको सौर मास अनुसार वैशाख फागुन अत्यन्त उत्तम हुन्छ। बिहाकोणमा खोदाई या खन्नुपर्छ, सुरुवात गर्नुपर्छ। सौर मासमा जेठ एवं श्रावण एवं निर्वृत्त कोणमा खन्नुपर्छ। हामीले घर घडी खन्दाखेरि कुन महिनामा कता खन्ने यो अति आवश्यकता छ है। तपाईहरूले बुझ्नै पर्ने कुराहरू यदि तपाईँ बुझ्नुहुन्छ भने वास्तविक जीवनमा है तपाईले जान्नै पर्ने कुराहरू कहाँ कुन दिशामा खन्ने भन्ने कुराहरू मुख्य रूपमा तपाईको लागि विशेष गरेर सौरमास अनुसार वैशाख र जेठ महिना, श्रावण, भाद्र, कार्तिक महिना, माघ महिना यी हामीले शुभ मानिन्छ भने निमको खोदाई गर्दाखेरि सौरमास अनुसार जेठ र साउन महिनामा निर्वृत्ति कोणमा खन्नुपर्छ र यसै गरी भाद्र महिना र कार्तिक महिनामा तपाईको आग्नेय कोणमा खन्नुपर्छ। अनि यसै गरी अर्को कुरामा चाहिँ तपाईको लागि सौरमास अनुसार अनि अर्को कुरा चाहिँ मङ्सिर महिना, माघ महिनामा ईशान कोणमा खन्नुपर्छ र परिक्रमा तपाईको क्लकवाइजमा खुदाई गर्नुपर्छ र सूर्यको नक्षत्रमा, चन्द्रमाको नक्षत्रमा यदि 5, 7, 9, 12, 19 र 26 पर्यो भने भूमिको शुभ त मानिन्छ भने सूर्य सङ्क्रान्तिमा 5, 7, 9, 10, 21 र 24 दिनमा पनि भूमिको शुभ त मानिन्छ भने यसै दिन तपाईको लागि कुवा, गृह प्रारम्भ, भूमि त्यस्तो चाहिँ खन्नु हुँदैन भन्ने कुराहरू शास्त्रमा विशेष गरेर बताइएको छ। अनि गृह प्रारम्भको लागि मृगशिरा नक्षत्र, रेवती नक्षत्र, चित्रा नक्षत्र, उत्तर फागुनी नक्षत्र, उत्तरषाढा नक्षत्र, उत्तर भाद्र नक्षत्र, सती नक्षत्र, घनिष्ठ नक्षत्र, शतभिषा नक्षत्र, हस्त नक्षत्र, मूल एवं पुनर्वसु नक्षत्र शुभ पर्दछन् भनेदेखि र यसै गरी मान्यता अनुसार रोहिणी नक्षत्र, अनुराधा नक्षत्र, अश्विनी नक्षत्र तपाईको लागि यी पनि शुभ मानिन्छन् भनेर बताइएको छ है तपाईको लागि। र अर्को अन्य मध्य रोहिणी, उत्तर फागुनी, उत्तरषाढा, उत्तर भाद्र गृह प्रवेश या गृह प्रारम्भका लागि सर्वोत्तम हुन् भनेर बताइएको छ। यसै गरी तपाईको लागि शुभ कार्यका लागि वर्जित योगहरूमा भाद्र योग गृह प्रारम्भमा एकदमै ध्यान दिनुपर्छ। भाद्र योग परेको बेलामा गर्नु हुँदैन। अनि मङ्गलबारको गृह प्रारम्भ कदापि गर्नु हुँदैन। मान्यता शनिबार पनि यसलाई शुभ मानिँदैन। गृह प्रारम्भ कुनै शुभ कार्य ग्रहको अस्त हुनु हुँदैन। अस्त भएको बेलामा एकदमै अशुभ मानिन्छ। गृह प्रारम्भको समयमा केन्द्र या त्रिकोणमा शुभ ग्रह तथा 3, 6, 11 भावमा अशुभ ग्रह विशेष गरेर राम्रो मानिन्छ। यसै गरी लग्न बलवान र शुद्ध हुनुपर्दछ भनेर बताइएको छ। कुनै पनि शुभ मुहूर्त मिलाउँदै गर्दा अभिजित मुहूर्तको प्रयोग गरिन्छ भनेदेखि गृह प्रारम्भको समयमा वास्तु त्यसै गरी वृष वास्तु चक्र बनाउनु, सूर्यको नक्षत्रमा, चन्द्रमाको नक्षत्रमा गर्ने, उनको फलहरू प्रकारहरू फरक फरक हुने भएका कारणले 7 नक्षत्र अशुभ र अगाडि 11 नक्षत्र शुभ र त्यसपछि अगाडि तपाईको 10 नक्षत्र अशुभ मानिन्छन्। त्यस कारणले गणना गर्दाखेरि अभिजित सम्मिलित सिलाइन्सको समयमा निभ राख्ने योग्य पदार्थहरू नयाँ नयाँ शुद्ध चिजहरू हुनुपर्दछ र साथमा चाहिँ तामाको लोटा चामल भरेर अनि तपाईले 5 नयाँ इँटाहरू, 5 प्रकारको रत्न, नाग नागिन अनि यस्तो जोडाहरू कौडीहरू शुभ साबित मान्ने गरिन्छ र सुपारी, श्रीफल अनि तीर्थ स्थान अनि मिट्टी, माटो, गङ्गाजल अनि रातो फुल, वस्त्र आवश्यकता पर्ने गर्दछ। सिलाइन्सको समयमा भाद्रपद, अश्वनी, कार्तिक मास अनि सर्पको मुख पनि पूर्व हुनु पर्दछ। फागुन चैत्रमा, वैशाखमा मासकोमा सर्पको मुख पश्चिम र यसै गरी दिशामा हुन्छ भने जेठ, असाढ, श्रावण महिनामा सर्पको मुख उत्तरतिर हुन्छ। मङ्सिर महिनामा, पुस महिनामा, माघ महिनामा तपाईको सर्पको मुख दक्षिण दिशा हुने गर्छ। गृह प्रारम्भमा हामीले नागको पनि विशेष शिर कता छ भन्ने कुराहरू ध्यान दिनुपर्छ। 8 पदवाला वास्तुचक्र बनाएर 45 देवताको पूजाहरू विशेष गरेर गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ गाव, नगर अनि राजाको गृह निर्माणमा 64 पदवाला वास्तुको मण्डल अनि जीवापण अनि 49 पदवाला वास्तुमण्डल, देव मन्दिर निर्माणमा 100 पद वाला वास्तुमण्डलको तपाईको लागि वन तथा निर्माणको लागि 196 पद वास्तु पुरुषको पूजन गर्नुपर्दछ भने मुख्य द्वारका निर्माण पूर्वमा गर्नु र कृष्ण पक्षको 9 शुक्ल र 14 सम्ममा दक्षिण र त्यसपछि औँसीको कृष्ण पक्षको 8 पश्चिमको द्वार बनाउनु र त्यो शुक्ल पक्षको 9वटा कृष्ण पक्षको 14वटाको तक शुभ मानिन्छ भने उत्तर दिशामा द्वार बनाउँदा पूर्णिमा शुक्ल पक्षमा र यसैगरी आठवीं तिथिको मुहूर्तमा निश्चित गर्नुपर्छ। गृह प्रारम्भको लागि सौरमास्य माघ महिना, फागुन महिना, वैशाख महिना, जेठ महिना अति उत्तम मानिन्छ भने कार्तिक मङ्सिर माध्यम छन् भने चैत्र, असाढ र श्रावण महिना, भाद्र महिना, अश्विनी महिना अशुभ नै मानिन्छ भने रविवारको दिन, मङ्गलबारको दिन गृह प्रवेश कहिल्यै पनि भुलेर गर्नु हुँदैन। जीवनमा यदि तपाईँ कहिल्यै पनि घर प्रवेश गर्दै हुनुहुन्छ भने रविवार, मङ्गलबार, शनिबारको दिनमा भनेको यानि आइतबार, मङ्गलबार र शनिबारको दिनमा गृह प्रवेश नगर्नुहोला। गृह प्रारम्भ वाली तिथिहरू नक्षत्र लग्नमा योगमा गृहमा प्रवेश गर्न सकिन्छ भने गृह प्रवेशको मुहूर्तमा कलश चक्र विशेष गरेर मुख्य हुन्छन्। कलश चक्रद्वारा गृह प्रवेश गर्नु शुभ नक्षत्रको खोज गर्नु नै मुख्य हो र सूर्यको नक्षत्र, चन्द्रमाको नक्षत्रको सङ्ख्या कलश मुख सम्झेर 2 5 पूर्वमा, 6 8 9 दक्षिणमा अनि 10बाट 13 पश्चिममा, 14देखि 17 तर्फ चाहिँ तपाईको लागि उत्तरमा अनि 18देखि 21सम्म कलशको गर्भमा, 22देखि 24 कलशभित्र र गुदामा अनि त्यसपछि चाहिँ 25देखि 27 कलशमा कण्ठमा यिनको फलहरू प्राप्त यिनका प्रकारहरू हुने गर्छन्। र त्यसकारणले गर्दा श्रद्धालु भक्तजनहरू गृह प्रवेश लग्नको जन्मकुण्डलीको राशिबाट 3, 10, 11मा शुभ मानिन्छ भने अनि प्रवेश लग्नको समय स्थित लग्न अनि लग्नेश लग्नकोमा शुभ ग्रह हुन अति आवश्यकता हुन्छ। हामीले गृह प्रवेश पूजनको लागि मैले अर्को भिडियो हजुरहरूको माझमा लिएर आउनेछु, नत्र भए सर्टकटमा यहाँ पनि बताइदिन्छु। गृह प्रवेशको दिन निहार भएर, स्नान गरेर, शुद्ध भएर, पवित्र वस्त्र धारण गरेर, आभूषण आदि धारण गरेर पुत्र पुत्री छोराछोरी वा पुरोहितको साथमा गएर तपाईले घरलाई सजाएर जल पूर्ण कलश आफ्नो इष्टदेवको चित्रहरू हातमा लिएर नवीन गृहमा प्रवेश गर्नु नै शुभ मानिन्छ। नवीन गृहमा प्रवेश गर्दा दल्जी पूजन गर्नुपर्छ, पहिला ढोकाको पूजन गर्नुपर्छ। दिक्पाल, क्षेत्रपाल, ग्राम देवता, गणेशजीको, नवग्रहको, वास्तुको विशेष पूजन गर्नुपर्ने हुन्छ। आफ्नो पुरोहित, दैवीय वास्तुकार, शिल्पीको सन्तुष्ट गर्नुपर्छ। भोजन दक्षिणा तथा बन्धुजनहरूको भोजन गराउनु, स्वयं भोजन गर्नु अनि व्यक्तिलाई दीर्घकालीन सुखपूर्वक गृहमा निवास गर्नुपर्छ भनेर बताइएको छ। वास्तु मुहूर्तमा ज्ञानको पहिला ब्रह्मा अनि गर्ग मुनिबाट गर्ग मुनि, पराशर मुनि, यसै गरी विभिन्न विश्वकर्मा प्रधान आदि, भूलोक आदि जति पनि छन् संरक्षण ती विषयमा ध्यान दिनुपर्ने अति आवश्यकता हुन्छ। राधे राधे नै, जय शम्भु, हर हर महादेव। यो भिडियो निकै महत्त्वपूर्ण थियो। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यस्तै प्रकारको म अर्को भिडियो हजुरहरूको माझमा फेरि लिएर आउने नै छु। हजुरहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।